लाफा कटेजतिर लाफा सेकुवा घर चाहिँ यस्तो रहेछ गाइस है। यस्तो रमाइलो रहेछ। हँ? लाफा कटेज यो चाहिँ लेटाङको घुम्ती कति नम्बर पर्छ हौ? भरे हाम्रो करणलाई देखाउनु परेन? आउने बित्तिकै यस्तो आयो फेरि यो।
गरेको थिइनँ, अर्कैको होला।
मकै मकै मागेको थिइनँ भन्नु मिल्दैन रहेछ यहाँ चाहिँ।
एउटा प्रकारले चाहिँ यही होला नि, पहिला भुलाउँदै गर्ने मान्छे भुलाउने।
अँ रहेछ यो तरिका चाहिँ।
यति खाएपछि त छोडेर हिँड्नु त ढिलो भयो भनेर होइन। खाना खान नखाने भनेर यतै खाने भनेर आएको त। गएर फेरि भात पकाएर।
पानी त चिसो छैन बहिनी। बनाउँदो रहेछ।
यसलाई के भन्छ? वाइन भन्छ होइन? हाम्रो वाइन चाहिँ माउन्टेनवाला वाइन यहाँ सार्दैछौँ। हाम्रो ज्वाइँले सर्भिस गर्नुहुँदैछ।
सेलरोटी बनाउँदो रहेछ।
हामीलाई चाहिँ मकैको फुल मात्रै अहिलेलाई चाहिँ आएको छ कि अरू केही छैन कि।
भरिआएको भए त दामी मलाई त खाइरहेको
मकैको फुल अब
पूजा गरेमा।
च्वाचेको सेकुवा बनाउनु लाग्यो खै।
ल यो चाहिँ अब कतिखेर
हुन्छ नि।
अब के हाम्रो त टेस्ट
हाम्रो आएकै छैन कान्छी च्वाचे त।
बुढोले टेस्ट गरौँ।
अहिले एकछिनमा आउँछ, ढिलो हिँड्छ नि त च्वाचे।
च्वाचे ढिलो हिँड्यो अरे कान्छीले भनेको।
कुखुराले त छिटो आयो।
कुखुरा चाहिँ छिटो कुद्यो अरे। कुखुरा होइन यो, यो मलाई लाग्छ
कस्तो मिठो छ, खानु छैन।
अचार कस्तो छ?
स्यालको।
मिठो स्यालको त नभन्नु नि हौ।
त्यो पपकर्न चाहिँ यहाँ राख्नु न बुढो, उहीँ लग्नु होला तानेर हो। पपकर्न चाहिँ यहाँ राख्नु।
यो ठुलो बडाले मात्रै खाने हो नि त, केटाकेटीले खानु मिल्दैन। ठिकै छ, नखाने कान्छी।
तपाईँ खानु एउटा।
मलाई त च्वाचे नै मनपर्छ कि। खाँदैछ यहाँ बहिनीले। अब अहिले हाम्रो आउँदा तेरो चाहिँ खाइसकेर अनि के अरे हेरिराख्नु ल।
खै एकचोटि त बिहे गरेपछि खान्छु भन्दै हुनुहुन्थ्यो, खान्छु भनेको।
खै खाँदिनँ अझै पनि।
पहिला पहिला न्याक न्याकै लाग्छ, दिगदिगै लाग्छ।
मनै लाग्छ।
म त रुखो छु, त्यो लाङ्से खाँदा कराएर कराएर होइन, जबरजस्ती भातमा लगाइदिन्छ। पहिला पहिला न्याक न्याक
पहिलादेखि नखाएर होला, खै त मनै लाग्छ।
न्याक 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 लागेको हुन्छ नि,
ल ज्वाइँ राजा, बहिनी ज्वाइँ,
खान थालेपछि फेरि सुँगुरको मासु जस्तो मिठो त हुँदैन क्या हो।
यता चाहिँ जेठानी दिदी,
टेस्ट चाहिँ हुँदैन।
सुँगुरको मासु कति
म दाइ भनेको खै त।
कसको जेठानी दिदी
म चाहिँ यता
के?
म दाजु।
पिरो र मौरी रुमै बसेर
माउरीले पौडी खेल्यो मेरो देउमा आएर।
ऊ अर्को त आइसक्यो,
तेरीमा तोर्पे यसलाई मिठो हुँदो रहेछ, आउँछेस्।
ऊ अर्को आइसक्यो।
माउरी त राम्रो हो, माउरी त चोखो हो, मौरी खान मिल्छ है।
खासै गरेको
चोखै मान्छ मान्नु चाहिँ, मलाई चोखै मान्छन्, तर
अनि
कुन चोखो
मौरी चाहिँ फोहोरी नै हुन्छ।
आमा
हिममा बस्छ यो।
ठुलो झिँगा हौ यो।
आइफोनको कमाल हेर साथी हो, कस्तो क्लिन तानेको छ।
होला।
आमामामा,
रसाउने फुलहरू यिनीहरूले सबै चुस्छन्।
कति ठुल्ठुलो खुट्टा हुँदो रहेछ यार।
के चाहिँ
फेरि कति भन्ने
अन्त नि म त प्लेट प्लेटमा ल्याइदिन्छु क्या भन्छु नि।
या हाम्रो चाहिँ गलत लोकेसनमा हाम्रो आएको थियो पोहोरकोमा बुनुले।
चिकन त के
भुइँमा हुन्छ टेकिहाल्नु।
मकै सक्यो कि ल्याउनु पर्यो कि चाहिँ सामान आउँदैन त।
नगर नै कस्तो खालको मान्छे हो। यहाँ त भुइँमा बस्नेवाला रहेछ तर गुन्द्री भएन नि त नि, त्यो भुइँ बस्नेवाला चाहिँ।
भर्खर भर्खर भएर पनि होला, त्यत्रो खर्च गरेको रहेन होला।
चल्छ कि चल्दैन भन्ने पनि भएको होला नि नानीले।
फेरि आयो मौरी। ओइ ओइ भजा ओइ ओइ ल कसो
टोक्छ अब त्यसरी त। हतियारै बचाउनु
मर्न मुला काल खोज्न आएको मर, म निकाल्दै निकाल्दिनँ।
च्याट्टी आउँछ मुछा।
साह्रो परेन।
पौडी खेल्दैछ,
यसो औँलाले नै निकाल्नु नि, टोक्दैन टोक्दैन हौ, मौरीले टोक्दैन, टोक्दैन, निकाल्नु
पौडी सिक्दैछ, टोक्छ नि नै। है मौरीले भेटेर छोड्दैन। अहिले फोकट आउनु आउँदै यत्रोबाट आयो भने मर्छ नि पौडी।
टोक्दैन हौ, माथि
खाना आएको खाना आएको होइन। ओइ मर्न आँटो, मर्न आँटो, ओइ मर्न आँटो, खै त नि, ओइ मर्न आँटो, मर्न आँटो, उद्धार गरौँ।
उत्तमले जस्तै बोल्नुहुन्छ घरि
ओ बज्या कसले छिर्न लायो? पखेटा सुकाउँदैछ पेलेले गरेर।
फेरि उडेर आउँछ।
कहाँ गएको? यहाँ यहाँ
तपाईँको सेला
हाम्रो चाहिँ आयो है यहाँनिर चटटटटट पारेर
कस्तो नानी हुनुहुन्छ?
ल्याउनु तपाईँहरू खानु, म भिडियो गरिदिन्छु, छिटो कम्तीकम खाइहाल्नु न।
बोटेको। ए हतार नगर कान्छी।
कहाँ कम्ती कम खाएर हुन्छ?
उत्तमले भने जस्तो हाम्रो च्यान्टेर।
सेकुवा
सेकुवा ल त
चेस्ला ए
ल ए मौरी नै आयो त।
टेस्टी छ खानु, एउटा खानु न।
मिठो।
अलिकति नुन चाहिँ कम हो।
काँक्रा खानु लागेको छैन भने
काँक्रा लागेको छैन।
सेकुवा चाहिँ राम्रै दिँदो रहेछ यो त। त्यो हिजो कि त्यो नमिठो खाएर हो कि
ठिक्क रहेछ।
छिटो खानु न, सेल आयो,
नहाँस है, हल्ला नगर न। हेत्तेरिका
सेल आउँछ क्या हो।
सेलाको पनि खाइहाल्छु म, नाको खान्छु। खानु त
सेको खाने मान्छे त्यस्तै हो।
भन्नु हुँदैन है। अझ जसरी नै खान सकिन्छ, कम्प्लेन गर्नु पाइँदैन त।
के हो त नि। ल ठिकै रहेछ। ल लु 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 खा त कान्छी, खानु केही हुँदैन।
फेरि मार्नुहुन्छ भनेर क्या
के को यहाँ डराएको?
किन मार्नु?
लु खान, लु लु छिटो। ए
गर्मी भइसक्यो।
केही पनि हुँदैन।
छिटो। मेरो बहिनीले चाहिँ आजबाट सुँगुर थालो च्वाचे।
फुपूले पनि खाने अरे, मेरो भाइले खानु खान्छु भनेर कालेबुङको फुपूले
अँ खानुहुन्छ त हो, खाँदा
खान्छ ल यत्तिकै,
खान्छु चाहिँ भन्दै हुनुहुन्थ्यो।
बङ्गै छिटो हो, हात गलिसक्यो है।
के खाएर हो राम्रै
कहिले खाँदैन नि त,
खानु मन लाग्दैन क्या।
खाना खा कस्तो मन पर्छ।
खानु न, हेर्दा राम्रो न राम्रो छ।
अनि मिठो छ रातो, हेर त सेकुवा पो त हौ, बोसो छैन त्यो,
नयाँ बोसो बोसो छ खानु।
खानु न खानु,
तर
आप्पै त्यो पो बोसो अरे।
उयो रातो भएको
म सानो खान्छु नि त एउटा।
हेर न यसले त यस्तो रातो छ,
खानै मन खाएको क्या मैले चाखेको,
बिसाउँदैन भने त खानु।
बिसाउँदैन
अनि किन चाहिँ फेरि माया गरिराखेको त बिसाउँदैन
होइन हौ, खानै मन लाग्दैन।
हेत्तेरिका।
ए बोसै नदिएछ बुइ
सुँगुरको मासु नि बोसोसँग रातो र बोसो मिसेकै खाने हो क्या।
बुइ।
ल
कस्तो बुइ बुइ भन्छ फेरि हो, छानेको यहाँ र यसलाई बुइ बुइ भन्दै।
कस्तो डर लाग्दो डर लाग्दो छ अनि
खानु न अचानक चोपेर। अघि मैले दिएकै ठिक थियो कि त्यही ठिक छ।
पहिलोचोटि च्वाचे खान
ठुलो भयो नि त अनि
ए ठुलै खाने हो क्या, एक पिस दुई पिस गर्दै खाने हो नि त।
लागेँ कि
हालै छाला
मैले त खाएर अनि मलाई त मिठो लाग्छ।
लु यसमा छैन हौ, यसमा छैन हेर्नु यी। अब
त्यो कलेजो हो, कलेजो नखान, मासु खा।
यो खान, यही ठिक छ। मैले दिएको हेर्नु छानेर। अचार चोप्नु। गरिब भएको कि खान्न भनेको हो।
छिटो छिटो।
अचार चोप्नु।
ए हात गलिसक्यो मेरो। अचारमा चोबेर अब।
मजाले चोप्नु न।
हो।
टेस्ट आउँछ।
पल्लोमा चोप न, पल्लोमा।
ल ताली है ल।
ल ताली ताली ताली, छिटो खा भनेको यहाँ हात गलिसक्यो कि ढिलो भइसक्यो।
खानु न। खाइदिनु न, केही पनि।
अँ अँ।
खानु।
केही हुँदैन त है चाहिँ। ल हाँसेर नबसे, छिटै हात गलो है मेरो।
केही हुँदैन, खानु न।
खा त, अनि म तेरो इन्टरभ्यू लिन्छु, तेरो म तेरो इन्टरभ्यू लिन्छु, कस्तो टेस्ट हुँदो रहेछ।
चट्ट मुखमा लाएर पुरै टेस्ट गर्नु।
हेर न यहाँ ज्वाइँलाई खुवाइदिइहाली फेरि यो।
त्यसरी त टेस्ट नै लिनु पाउनु।
खाएको के मैले अस्ति पनि केही हुँदैन, तर मलाई लाग्दैन।
ल यसले खाएको कि नखाएको कि यो केही बुझिनँ मैले। म खायो भनेर भन्न सक्दिनँ, यस्तो चाहिँ चाखेँ कि मात्रै। हामी चाहिँ लाफा सेकुवा कर्नरमा छौँ। अनि यता उँभो चाहिँ पुरा पहाडको रोमान्टिक दृश्य रहेछ है। ओहो, बसिराख्नु लाग्ने। यहाँ चाहिँ बहिनीहरू ज्वाइँहरू आउनुहुँदैछ।
ल बुढा, हामीलाई पनि निकाल्नु त। लाफा सेकुवा कर्नर।
लाफा सेकुवा कर्नरमा सबैलाई स्वागत छ, हाम्रो भ्लगमा पनि स्वागत छ।
ज्वाइँ आउँदै हुनुहुन्छ, ज्वाइँलाई निकाल्नु।
ज्वाइँले चाहिँ बाइक निकाल्नु हुँदैछ।
बरु हाम्रो सेल्फी नै राम्रो आउँछ नि नबिना।
त्यही त।
नराम्रो मान्छेलाई राम्रो निकाल्छ के।
ल जाउँ त।
होइन? हेलो।
Hello hello hello.
हामी लाफा कटेजलाई बाई बाई गर्दैछौँ।
बाई बाई गरिदिनु है लाफा कटेजलाई।
ज्वाइँ आउँदै हुनुहुन्छ।
यो दृश्य चाहिँ हाम्रो लेटाङको गुवाबारी डाँडाबाट लेटाङ बजारलाई निहाल्दा चाहिँ यस्तो देखिन्छ। त्यो पर पथरी, उर्राबारी, दमक देखिन्थ्यो, तर मौसमको अनुकूलले गर्दा देख्न सकिएन, तुवालो लागेको रहेछ झ्याप्पै है। लेटाङ बजार चाहिँ यहाँ तल छ। यो चाहिँ लेटाङ बजार हो। हामी चाहिँ माथि डाँडामा आएको छौँ अहिले। अनि यो देखिएको भाग चाहिँ तालिम केन्द्र हो। यता चाहिँ यो तालिम केन्द्र घुम्ती भन्छ। यहाँबाट यता पारी पारी चाहिँ खै के, म त्यो डाँडातिर चढेको छुइनँ हौ। हामी चाहिँ गुवाबारी डाँडातिर छौँ अहिले। गुवाबारी डाँडा चाहिँ यस्तो छ है। गुवाबारी यस्तो उकालो